ओहो प्रेजेन्ट्स हाम्रो पोडकास्टमा तपाईँहरूलाई स्वागत छ।
ल धन्यवाद।
धन्यवाद, धन्यवाद एकदमै।
कस्तो लागिरहेछ यहाँ आएर?
यहाँ आएर कस्तो लाग्न, अब तपाईँलाई चाहिँ कस्तो लागिरहेछ कि अब तपाईँको त फर्स्ट पोडकास्ट होइन, तपाईँले त चलाउनु भएको, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ सर?
मलाई त एकदम खुसी लागिरहेछ, किनभने जिन्दगीमा कहिले पनि पोडकास्ट नचलाएको मान्छे हो, फर्स्ट टाइम आज सुरु गरिरहेको छु। तिमी गेस्ट आइदियो, एकदम खुसी लाग्यो।
धन्यवाद, धन्यवाद एकदमै।
तपाईँबाट तिमी आउनले एक मिनट पनि लागेन, तपाईँ आउनुभयो, एकदम खुसी लागिरहेछ। अनि कस्तो चलिरहेछ त अहिले कमेडीको यात्रा?
धन्यवाद। कमेडीको यात्रा कस्तो देखिरहेकै छ, गिटिक गिटिकबाट
कमेडीको यात्रा नभनौँ न, फिल्मको यात्रा भनौँ न। अब त
अझ त अब त फिल्म गर्न थाल्यो, फिल्म कस्तो भइरहेछ?
कस्तो होइन, अब जस्तो देखाएको छ त्यस्तै त हो नि।
हो,
म भन्दिनँ ल के गर्नुहुन्छ, म भन्दिनँ ल के गर्नुहुन्छ, म भन्दिनँ ल के गर्नुहुन्छ।
यसरी पोडकास्टमा आएर भनिदिनु भन्यो भने हुन्छ यार। अनि कतिवटा फिल्म गरिरहेछ अहिले? कतिवटा फिल्ममा?
त्यस्तो कतिवटा भने झ्याम झ्याम साइन गर्ने जस्तो त्यो लाभा लस्कर त कहाँ हुनु र, एउटा दुइटा गरिरहेको छु।
एउटा दुइटा हो। हाम्रो त सेम छ,
हाम्रो त सेम छ। त्यो भएर प्रश्न चाहिँ सबै यता सोधौँ, प्रश्न सबै यता सोधौँ, म हामा हा मिलाइदिन्छु सिधै।
प्रब्लमै छैन हामीलाई त। सँगैको साथी गेस्ट भइसक्यो, मलाई हेर्नु यहाँ अहिले होस्टमै काम चलाउनु पर्यो।
ए यता चाहिँ गेस्ट नमानेको।
छैन, मैले भनिरहेको छु त, प्रश्न जति सबै यता सोधौँ, म हामा हा मिलाउँछु।
उता गेस्ट अझ दुईजना गेस्ट त दुईजना हो नि।
ए
के छ त अरू आउने प्रोजेक्ट नाइटमा के छ? अब के के क्यारेक्टर गर्दै हुनुहुन्छ नयाँ?
नाइटमा के क्यारेक्टर गर्न देखिरहेकै हो होइन, के बाँकी छ र भन्नु, अब इज्जत गइसक्यो, अब जे जति छ।
के बाँकी छ र? किन गइसक्यो? मतलब कसरी इज्जत गयो? झन् इज्जत बढिरहेको छ, अघि नै हेर त फ्यानहरू कत्रो भेट्यो।
यस यस यस। अनि
अझ उसलाई त प्रेम दाई केटा भन्दा त्यति फेमस भएन कि केटी बन्दाखेरि चाहिँ धेरै फेमस भयो कि शकुन्तला उहाँको क्यारेक्टर
उहाँले त पछि गएर
हामी दुईजनाले फर्स्टमा सँगै केटी बनेर छिर्यो फर्स्ट एपिसोडमा नाइट्सको,
हो फर्स्टमा। अझ तिमीले त्यो शकुन्तलामा लाउने ड्रेस मैले लगाएको हो सुरुमा त
हो र?
ए ए नचनिया
त्यो दिन।
अनि हो,
नचनिया
अनि म कहाँ छु कहाँ छु त्यसपछि त। अनि के लाग्छ मतलब तिमीलाई चाहिँ आज केटा भन्दा पनि आज केटी रुचाइरहेछन्, त्यो चाहिँ कस्तो लाग्छ?
कस्तो कस्तो क्वेसन, केटा भन्छ केटी रुचाइरहेछ।
भनौँ न, शकुन्तला बढी रुचाइरहेछ।
आज केटी क्यारेक्टर के शकुन्तला त्यस्तो त्यस्तो
हजुर अँ, अब कस्तो लाग्छ, रमाइलो लाग्छ आफूले गरेको कामहरू, अब त्यही त हो नि।
हो हो। तपाईँ प्रेम दाई
केही न केही चाहिँ गर्नु पर्दो रहेछ, मैले सिकिसकेँ।
तपाईँ किन गर्नु हुँदैन त्यसो भए?
केही गर्नुपर्छ भनेर चाहिँ आज सिकेँ मैले।
के गरिरहनु भएको छ?
केही गरेँ छैन, अब गर्छु, अब गर्छु।
अब गर्छु हो। सिजन 3 पछिको यात्रा कस्तो छ?
सिजन 3 पछिको यात्रा त कहिले धादिङ, कहिले काठमाडौँ, कहिले मूलपानी, यात्रा त्यो बसमा आउने जाने भइरहेछ त्यहीँ।
मतलब जे होस् यात्रा
कस्तो अलिक खुलेर बोल्नु न, अलिक खुलेर मजाले। यसरी त अब हेर्ने भ्युवर्स पनि ठिक छ गरेर हेऱ्यो भने त मजा आएन नि त, अलिक खुल्नु त ल,
हजुर,
के खोल्ने?
गुड स्माइल, गुड स्माइल गर्नु त ल।
गुड, ल ठिक छ। फर्स्ट प्रश्न के छ भन्दाखेरि अहिलेको सरकारको काम कस्तो लागिरहेछ तिमीलाई फर्स्टमा?
कसले उहाँलाई सोधे कि मलाई?
तिमीलाई
ल
ए अहिलेको सरकार होइन, बालेन सरकारको।
यस, अहिले को छ त अरू? केपी ओलीको सरकार हो? कस्तो कुरा बालेनको
बालेन सरकारको काम एकदमै राम्रो छ, उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ, म किन गाली खानु होइन। एकदमै राम्रो छ, जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ।
हो
जुनै सरकार आयो नि म त्यही भनिदिन्छु।
हो। हजुरलाई पनि कस्तो लागिरहेछ?
हाँ टु हाँ, मैले अघि नै भने, म त उसले जे भन्छ म त्यहीमा हाँ मिलाउँछु।
नबिगार्नु नि तपाईँ।
त्यो दुईजना गेस्ट बोलायो भन्दैमा उसले बोलेको मात्र तपाईँले बोल्ने त हुने।
होइन हो,
अनि
एउटा प्रश्न अर्को तपाईँले ठ्याक्कै एक लाइनको एन्सर छ, गणतन्त्र कि राजतन्त्र?
ल भनौँ ल, म गणतन्त्र। यो त अन्तिममा सोध्ने प्रश्न होइन सबै।
यसलाई पछि राखौँ है।
गणतन्त्र कि राजतन्त्र भने होइन?
राजतन्त्र।
अझै गणतन्त्र पनि भन्दा पनि सुधारिएको गणतन्त्र, यही किसिमको गणतन्त्र होइन क्या यो।
राम्रो, उहाँले एकदमै राम्रो सुधारिएको गणतन्त्र क्या। गणतन्त्रमा छोटे राजाहरू धेरै थिए नि त, जसरी फालियो नि अब सुध्रिँदैछ नि हो। अब सुध्रेको गणतन्त्र चाहिँ हेर्न चाहनुपर्छ हामीले, चाहिन्छ पनि।
अनि कर्म तिमीलाई त तिम्रो हाम्रो स्ट्रगल त मलाई थाहा छ, तर पनि भन एकचोटि, मतलब यो कमेडियन चाहिँ बन्छु भन्ने कहिले सोच आयो? कहिले?
कहिले सोच आउन अब यस्तो, मेरो बा चाहिँ ठुलो कमेडियन थिए, अनि ठ्याक्क अब छोरो जन्मियो, बाले छोरो त चाहिँ कमेडियनै हुनुपर्छ, बाउको लिगेसी एकदम धान्नुपर्छ भने ठ्याक्क भइदियो।
अलिकति मिलाएर एन्सर दियो, यसरी त कसरी चल्छ? रियल कुरा गर न, तिमीले हावा हावा जवाफ दिइरहेको छौ, भन न।
यस्तो अब पहिला पहिला अब त्यही त हो नि, अब मान्छेलाई क्यामेरामा अटेन्सन चाहिन्छ नि त।
अनि अब अटेन्सन अब खोज्दै गर्दा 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 अब गीत गर्न खोजेँ, गीतमा नि सकेन, अब गला रहन्छ भन्ने।
गीतमा पनि गयो?
गर्न खोजेको, गएको भने होइन नि त,
ट्राई गर्यो,
दुई चारचोटि गाउन खोजेँ आफ्नै गलाबाट।
गला छ?
ल
ल ल, अनि
त्यसपछि अब गाउन खोजेँ, अब सुर ताल त्यस्तै रहेछ। अब त्यसपछि अनि यताउति गर्दा गर्दै केमा भने मैले चाहिँ एउटा अब त्यो के अरे स्कुलनिर एउटा सेन्तेरेम भन्ने गीतमा नाचेको थिएँ, जस्तै जडिया जसरी नाच्दाखेरि चाहिँ अनि मान्छे पुरै।
त्यो स्यान्ताराम भने त्यो I love you Shantaram
हो, I love you स्यान्ताराममा नाच्दा।
अब नोटिस नै किया, अब नोटिस गर्नु पर्यो, अब फेरि हेर्छु म यार।
फुटेज पाएको, फुटेजको लागि। अनि त्यसमा नाच्दाखेरि चाहिँ लास्टै हुन्छ नि, बसेको मान्छेहरू जराकजुरुक उठेर हेर्न थाल्यो, ए भने कमेडियनमा जस मैले गरेको चाहिँ अब हँसाउने रुचाउँदो रहेछ भनेर चाहिँ अनि त्यहाँबाट बिस्तारै गर्न खोजेँ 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 खोजेँ।
थाहा छैन नि त।
त्यसपछि फर्स्टचोटि जस स्ट्यान्डअप गर्न खोज्दाखेरि चाहिँ यही ओहो स्टुडियो जसले निर्माण गरेको छ, बनाएको छ, हिमेश पन्त दाई, यता महिन दाईदेखि लिएर लक्ष्मण दाईदेखि लिएर उहाँहरूले एउटा के अरे हो, कमेडी सिटी, हो, कमेडी सिटी हामी सँगै काम गर्थ्यौँ।
कमेडी सिटी, म कमेडी सिटी म थिएँ।
तपाईँ त धेरै पछि आउनु भएको।
म त धेरै जुनियर नि, इन्डस्ट्रीमा धेरै जुनियर।
इन्डस्ट्रीमा धेरै,
कमेडी सिटीमा जोइन भयो, जोइन भइसकेपछि अनि बिस्तारै बिस्तारै त्यहाँबाट यस्तो रफ्तारमा कुद्यो कि देखिहाल्नु भयो।
हामी उता कमेडी च्याम्पियन भन्दा पहिले आउनुभन्दा पहिले हामी मतलब साथी त हो नि कमेडी
च्याम्पियन सिजन 3 मा दाइ होइन, जस अडिसन दिने बेला हामी कहाँ भेट्यो अरे फर्स्टमा? उयो होइन, युएन पार्क त गएको, उयो आँखा अस्पताल छ नि, त्रिपुरेश्वर हो,
युएन पार्क। हो त्यहाँ भेट,
त्रिपुरेश्वरको
हो। त्यहाँबाट हिँड्दै हिँड्दै युएन पार्कमा गएर हामीले
स्क्रिप्ट एकअर्काको
त्यो स्क्रिप्ट नभनौँ न त्यसरी, अब त्यो त के थियो नि
सुनायो। हो,
त्यसरी। अनि एउटा आफ्नो आफ्नो आफ्नोलाई के रहेछ तेरो भनेर सुनायो।
सुनाउँदाखेरि चाहिँ हामीले के थियो भन्दाखेरि दुईजनालाई कि एटलिस्ट हामी टिभीमा देखिन पाऊ, टप 24 मा भए पनि पर्न पाऊ, मतलब फिजिकलमा चाहिँ जान पाऊ, होइन?
हजुर,
त्यही थियो। अनि त्यहाँ गएपछि त
देखिहाल्यो नि आफ्नो औकात,
आफ्नो औकात। अनि तपाईँको चाहिँ ल तपाईँको भन्नु न त दादा।
मेरो पाला आयो।
हजुर,
बस, thank you so much.
Question पनि सोध्नु नि तपाईँको पनि भनेर पेस्ट गरेर त यताबाट पनि पेस्ट गरिहाल्छ नि। अनि
तपाईँको चाहिँ यो कमेडियन बन्छु भन्ने सपना चाहिँ कहिले पलायो आफ्नो, मतलब बन्छु भन्ने सोच आयो चाहिँ कहिले, कुन एजमा, कसरी?
बन्ने सपनै भनेर त्यो सपना खुङ्खारै सपना बोकेर हिँड्ने मान्छे चाहिँ होइन, होइन?
त्यो हेर्दै
अब के हो भने हेर्दै थाहा हुन्छ।
भनौँ भनौँ
जस्तो अब पहिला गाउँतिरै हुँदा पनि अब हामी चाहिँ 5 कक्षामा पढ्दाखेरिमा एउटा त्यो सडक नाटक टाइपको हुन्छ नि, हो त्यस्तो चाहिँ हामी, म र मेरो भान्जा छन् एउटा, मेरो भान्जाले र मैले भएर सडक नाटक लेखेर दसैँको एउटा कार्यक्रममा चाहिँ एकदम प्रस्तुत गरायौँ क्या।
हजुर
अनि त्यहाँदेखि लिएर अनि स्कुलमा अब अलिअलि त्यो कार्यक्रम हुन्छ नि त, सांस्कृतिक कार्यक्रम, त्यहाँदेखि अलिअलि अब क्यारिकेचर स्यारिकेचर गर्ने हो म चाहिँ खासमा।
गर्मी भयो त यार।
त्यहीँबाट यात्रा सुरु भएको, त्यो पछाडि अब यहाँसम्म
रोके रोके भयो।
कसको क्यारिकेचर गर्न चाहिँ मजा आउँछ तपाईँले?
जसको आउँछ त्यसकै गर्न मजा आउँछ।
तर पनि नाम भन्नु न त।
मजा त यस्तो हो, यसको मजा आउँछ भन्दा पनि त्यो
एउटा फेभरेट तपाईँको कुनै क्यारेक्टर त होला नि केही?
फेभरेट त मेरो यो भनेर कुनै पनि छैन है, मेरो फेभरेट चाहिँ एउटा पनि छैन। मैले यो फेभरेट चाहिँ मलाई मजा लाग्छ भन्ने चाहिँ म त्यस्तो केही छैन।
दर्शकलाई पनि अफकोर्स त्यही मजा लाग्छ।
होइन, तर जतिको गर्छ मलाई सबैको मजा लाग्छ।
बाबुराम भट्टराईको गर्नु नि बेस्ट लाग्छ मलाई।
ल बोल, एकचोटि बोल्नु नि त बाबुराम भट्टराईको।
बोल्नै पर्ने
के हुन्छ
गर्नु
प्रश्न के हो भने अब साथीहरूले
ल केपी ओली, अब केपी ओली, ठ्याक्कै केपी ओली।
केपी ओलीको त नगर, केपी ओलीको नगर।
बाबुराम, बाबुरामकै साह्रै राम्रो छ, गर्नु न फेरि।
एकछिन
पख्नु न तपाईँ, लाइन त ढिक्का बोल्नु नि, त्यो पो बल्ल फेसबुकमा युट्युबमा हाल्न पाइँदैन त। प्रश्न के हो भन्दैमा अर्को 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 भन्न थालेपछि त कसरी हुन्छ त?
हो ल ल
ल बोलौँ न, एउटा डायलग दिउँ न त, के बोलौँ त एउटा, ल एउटा ठ्याक्क डायलग दिउँ त ल।
तपाईँ ल
अहिले बालेनको सरकार कस्तो लाग्दैछ ल? यही
बालेनको सरकार कस्तो लाग्छ भन्नुमा राम्रो छ, हेर्दाखेरि राम्रो छ। अब हामी पनि लागिपरेका छौँ, यो सरकार बनाउन मेरो पनि भूमिका राम्रै भएको छ। जेनजी आन्दोलन पछाडि जुन किसिमको भूमिका भयो, त्यहाँ सरकार बनाउनुदेखि लिएर अहिलेसम्मको जति पनि भूमिका छ त्यो हाम्रै भूमिका हो। मलाई त कहाँसम्म लागेको थियो भने साथीहरूले मलाई राष्ट्रपतिसम्म बनाउँछु भन्ने कुरो पनि सुन्यो, एक हिसाबले मुखमा लड्डु पनि आयो, तर चाहिँ पछि कागती परे जस्तो भयो, अमिलो भयो।
हाँस्नु न हौ।
कस्तो कस्तो राम्रो, कस्तो राम्रो। म होस्ट छु।
यस्तो फेक गर्यो भने त अनि हाँस्नु पर्यो, खुल्नु पर्यो।
त्यस्तो छ है, अब भन्नुहोस्।
खोल्नु पर्यो। ल अर्को अनि ल केपी ओलीको भन्नु।
केपी ओली त नगरौँ।
नगर्ने।
केपी ओली किन नगरौँ भने?
राजाको, ल राजाको त एक लाइन किन नगर्ने केपी ओली?
भन्नु, केपी ओलीको अहिले किन कहाँ अनि कमेडी नाइट्समा केपी ओलीको गर्दाखेरिमा जेनजी आन्दोलनभन्दा अगाडि गरेको, ट्याक्क त्यसको 2 दिन पछाडि जेनजी आन्दोलन भएको नि त। 21 गते सुटिङ थियो, 23 र 24 गते आन्दोलन भयो, त्यसको एपिसोड आएन। जेनजी आन्दोलन पछाडि एपिसोड आयो, आए पछाडि सक्कली त भाग्यो, नक्कली भयो भने ठोकाउँ भनेर कुटाउँ भनेर कमेन्ट आएको थियो क्या। अनि नाइट्समा नि मैले 3-4 चोटि गरेँ केपी ओलीको, सबैमा गाली भेटेको छु। त्यही भएर अहिले चाहिँ यतिखेर चाहिँ
एक लाइन बोल्दिनँ त, लास्ट एक लाइन त हो, जस्ट एक लाइन मात्र।
एक लाइन मात्रै?
एक लाइन
त भयो।
यो कुन लाइन? यो त वर्ड मात्र भयो त, एक लाइन जाओस् न दादा।
त मलाई के लाग्दछ भने अमरेन्द्रजी, मलाई केही पनि लाग्दैन। अहिले के लाग्छ भन्नै मिलेको छैन। पहिला भनेको के के लाग्छ लाग्छ भनेको थियो, अहिले अब केही लाग्दै लाग्दैन।
तपाईँले समात्दा चाहिँ कस्तो महसुस भयो?
समात्न त मलाई कहाँ समात्यो र लगेर हस्पिटलमा राखे हुन्, उपचार गराउन्, उल्टै पत्थरीको अपरेसन गरेर पठाइदिए, म त खुसी छु।
अनि त्यस्तो होइन, तपाईँ त 20 वर्ष म अझै चलाउँछु देश भन्दै हुनुहुन्थ्यो नि, कहाँ हस्पिटलमा गएर भर्ना भयो?
चलाउँछु, हस्पिटलमा गएपछि स्वस्थ हुन्छ मान्छे, बिरामी भए पनि निको हुन्छ, अनि आउँछ, स्वस्थ भएपछि काम गर्छ, देश चलाउँछ, ठुलो कुरो के छ?
नसकिने भयो।
हाँस्नु न, यसमा हाँस्ने हो के?
तपाईँ पनि हाँस्नु न त, ऊ हाँस्ने हाँसे
म मेरो पडकास्ट हो र म हाँस्नलाई?
ल सक्यो।
अनि हाँस्ने खुल्ने गऱ्यो भने पो होस् त धेरै राम्रो रहेछ भन्ने।
राजाको लास्ट, ल लास्ट राजाको यो बाहेक अर्को होइन, ल राजाको गर्दिनँ।
राजा गर्ने के गर्ने त यार?
हजुर। राजाको जे गर्दा अहिलेको सरकार कस्तो लाग्यो त्यही होस् ल। अहिलेको सरकार कस्तो हो?
ए अहिलेको सरकार ठिकै छ, राम्रै छ। अब राजनीतिमा नयाँ युवाहरू पनि आउनुभएको छ, राजनीतिप्रति चासो देखाउनु भएको छ। जे हुन्छ राम्रै हुन्छ, हेरौँ, विचार गरौँ, भगवान् पशुपतिनाथले कल्याण गरून्।
मैले त सकिनँ।
मैले त सकिनँ।
अब म कर्मलाई सोध्छु।
हजुर।
तिम्रो एउटा फेभरेट क्यारेक्टर तिमीले गरेको अहिलेसम्मको सबसे फेभरेट तिमीलाई लाग्ने?
मलाई लाग्ने उस के अरे गोफले।
गोपले?
मैले गरेको छु, ऊ आफू रिसर्च नगर्ने मैले के के गरेको छ भनेर।
कमेडी नाइटमा गरेको छ? कमेडी च्याम्पियनमा कुन बेलामा?
ल किन गरेको छैन? गोफले भन्ने क्यारेक्टर।
त्यो उमा गरेको हौ, ऊ वीरेन दाईसँग गरेको होला होइन?
होइन, गोफले भन्ने ऊ दयाङको।
कुन चाहिँ त अनि?
ए
त्यो के अरे निश्चल दाईहरू आउने बेला, निश्चल बस्ने दाईहरू आउने बेला
ए अच्छा।
अच्छा,
भनेको के घर के डेरामा 2मा होला सायद।
अनि शकुन्तला गर्दाखेरि चाहिँ कस्तो कस्तो मेसेजहरू आउँछ पर्सनल, मतलब के छ, के फिडब्याकहरू कस्तो आउँछ?
फिडब्याकहरू अब राम्रै आउँछ। अब प्रायः चाहिँ शकुन्तलाको चाहिँ केटी नै फ्यान रहेछ क्या, मलाई चाहिँ त्यो चाहिँ अचम्म लाग्यो क्या।
हो, केटी क्यारेक्टर छ, अफकोर्स केटी फ्यान हुन्छ।
कस्तो केटी गऱ्यो भने त केटा फ्यान हुनुपर्ने हो त।
अनि असल केटा भए पो थाहा छ त भित्री के छ। होइन, बोल बोल भन न।
होइन, केटीहरूले चाहिँ जुन जस्तो अब त्यो के अरे शकुन्तलाले चाहिँ त्यो नखरा सखरा के के देखाउने रहेछ होइन, त्यो चाहिँ मन पराउँदो रहेछ मान्छेहरूले।
त्यो मनपर्ने। ल केटी फ्यान भइसकेपछि एउटा कुरा मैले सोधिहालेँ, रियल कुरा भन्नु, लभ पऱ्यो कि परेन? मतलब त्यही केटीहरूसँग वा कुनै केटीसँग, मतलब त्यसपछि यो क्यारेक्टर गर्न थालेदेखि लभ कुनै केटीसँग? के हाँसिरहेको छ?
के कुरा गरेको यो?
ल हुन्छ नि,
ल पऱ्यो कि परेन अरे? परे जस्तो देखिन्छ।
कस्तो लभ पर्नेको चाहिँ कस्तो देखिन्छ त?
कसरी परे जस्तो, ल परे छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ?
मलाई कसरी थाहा हुन्छ? तिम्रो फेसबुक आइडी मैले चलाउँदैन क्यारे।
यत्तिको स्टार भइसकेपछि त पर्नु पऱ्यो नि होइन?
अफकोर्स पर्छ नि, किन पर्दैन?
अफकोर्स पर्छ नि।
त्यही ल हो 20-25 जना यसरी लाइनमा छ।
कुन लाइनमा जाने मैले भ्याएन है।
रियल कुरा
रिप्लाई दिनै भ्याउँदिनँ त्यस्तो छ।
Busy schedule.
एउटा छैन हो त, एउटा छैन।
एउटै छैन।
बरु एउटा मिलाइदिउँ ल, कसैले ल मिलाइदिउँ।
अहिले भ्याकेन्सी बुझ्दा हुन्छ।
भ्याकेन्सी बुझ्दा हुन्छ ल। के देखेर चाहिँ के होइन, के देखेर चाहिँ लभ परेको छ जस्तो लाग्छ मेरो त्यो।
मान्छेले गफ जोते है लास्टै।
यहाँ मैले एउटा केही पोस्ट हाल्यो भने एउटा त्यो एआई वाला फोटो हालेको थिएँ गोवामा भने, गोवामा रे बिचको छेउमा भनेर, कर्म is in बिच भनेर फोटो हालेको थिएँ।
लभ चाहिँ के देखेर पर्छ ल भन त। मैले हेरेँ।
Karma is bigger than beach रे।
के भयो त? बिगर ठिकै छ त यसमा।
उल्टो भयो कि क्या हो? Beach is bigger than karma होइन?
ठिक छ,
पहिला स्ट्याटस हेर अब।
के थियो त्यो?
ठिक छ, ठिक छ, ठिक छ।
हँसाएको थियो है त्यसले त।
हो, अनि ठिक छ, मैले बुझेँ।
ए यो त मेरो होइन त।
ल, त्यो साँच्चै रियल कुरा भन्नु।
साँच्चै, साँच्चै।
लभ चाहिँ कस्तो? ल, अहिलेसम्म कतिवटा गर्लफ्रेन्ड भयो तिम्रो? कतिवटा बनायो?
पुग्यो 200 कि 300 गन्नु पर्ने छ, गनौँ म?
होइन, पोडकास्टमा साँचो बोल्नुपर्छ भने थाहा छैन क्या?
100-150सम्म।
साँचो पनि बोल्नुपर्छ कहिले काहीँ। बोल न।
त्यसो भए तपाईँलाई सोध्छौँ नि त हामी कतिवटा कतिसँग
अस्ति सुन्नु न, अस्ति होइन एउटा पोडकास्टमा गएको अरे होइन, अनि त्यसपछि साँचो साँचो बोलिदिनु, त्यो जे छ त्यही हो बोलिदिनु भनेर भनेर सब बोलिदिएको अरे क्या, सब बोलिदिएको अरे गर्लफ्रेन्डको बारेहरू पनि सब बोल्दैछ।
ए गर्लफ्रेन्ड काण्ड
एक्सको बारेमा बोलेर गर्लफ्रेन्ड भएको गर्लफ्रेन्ड पनि एक्स भइदियो।
अनि त्यसपछि यता नाइट्समा आएर त्यही के थुक्क नबोल्या भए नि हुने रहेछ, सब बोल भन्यो मैले त बोलिदिएँ अरे।
त्यो त सुने होला मैले।
होइन, तिम्रो बोल्दैन त, अब मेरो मात्र किन दुःख होस् त, तिमी पनि बोल न त।
के तिमीलाई त्यतिखेर के गीता कसम खाएर बोल्न लाग्थ्यो त्यो?
गर्लफ्रेन्ड भन्ने कुरो चाहिँ अब भए नि नहुने नभए नि नहुने खाले चिज रहेछ।
हो र? खुर्सानी जस्तै
खोर्सानी त मलाई नभए नि हुन्छ नि।
हो।
यस्तो भएन भने चाहिँ किन भएन भन्ने क्वेसन भयो भने चाहिँ किन भयो भन्ने क्वेसन हो क्या यो।
हो र?
त्यति गाँडो चिज हो यो।
तिमीले त ढाँटिरहेको छौ, अब यहाँ त भन्न मिल्दैन, तर मलाई थाहा छ नि धेरै।
होइन त्यही त, भएन भने नि नहुने, भयो भने नि नहुने टाइपको हो नि त।
ठिकै छ। ल दादा, तपाईँको जाओस् न। होइन, तपाईँको कुन एजमा लभ पर्यो फर्स्ट टाइम?
अब के जाओस् त मेरो? ओहो यार, अब त्यो त फ्ल्यासब्याकमा जानु पर्ने हो त।
बाख्रा चराउँदाखेरि कि के भने होइन,
बाख्रा चराउँदा म गोठालै गइनँ। अनि म त कति 11-12 पढ्दै थिएँ होला।
हो, कति वर्ष चल्यो?
5 वर्ष चल्यो।
चलिरहेछ?
बिहा भइसक्यो।
बिहा भइसक्यो?
मेरो होइन, उसको।
तपाईँले चाहिँ किन बिहे नगरेको त?
होइन, अब के भएको छैन, अब यत्तिको उमेरसम्म नि बिहा गरेको
अब उमेर भएको छैन होला नि त मान्छेको। नि
लभ गर्ने उमेर छ अनि बिहे गर्ने उमेर छैन?
छैन भने त्यही लभ गर्ने उमेर छ, बिहा गर्ने उमेर छैन भनेर त हो त।
कमेडी च्याम्पियनमा आउनुभन्दा पहिले ब्रेकअप भएको कि आएपछि?
पहिल्यै।
पहिले? मतलब रिजन त्यही थियो कि बिहे नै रिजन थियो कि अरू केही रिजन थियो?
बिहे नै यस्तो त्यो पनि एउटा कुरा भन्न मिल्छ।
मिल्छ एउटा कुरा, अर्को
त्यही हो, यस्तो हो, पहिला मेरो इन्ट्रेस्ट भयो, पछि उसको इन्ट्रेस्ट भएन, अनि पछि फेरि उसको इन्ट्रेस्ट भयो, मेरो इन्ट्रेस्ट भएन।
पट्याएको चाहिँ कसले हो? तपाईँले कि प्रपोज कसले गर्यो? तपाईँले कि उसले?
अभियसली केटाले गर्छ नि यार,
कहाँ अभियसली गर्छ, केटी पनि गर्छ हौ।
त्यो केटीले त 5% मान्छेले गर्छ नि।
5%मा जो पनि पर्न सक्छ।
मेरो परेन नि त, मेरो त 95% मेरो पऱ्यो नि त।
उसको 5मा पर्छ ऊ, अब मलाई थाहा छ उसको
अनि
कस्तो पाँचमा पर्छ भन्नाले
5% उसलाई मेसेज त रुँदै पठाउँछन्।
छैन हौ, हेर्नु ल, त्यस्तो कहाँ रुँदै पठाउने है, त्यस्तो टी सर्ट फाड्नेदेखि लिएर कहाँ हुन्छ त्यस्तो।
हुन्छ हुन्छ हुन्छ, म देखाउँछु।
मैले नि अब कोही कोही त मन पराउँथेँ,
के भयो?
उसले थाहा पाएन जस्तो लाग्यो, उसले मन पराएन।
भन्न पर्थ्यो नि त।
भनेको हो, मेसेज सिन गर्दैन थियो नि त, समस्या त्यो होइन।
हो, अहिले तिमी सिन गर्दैन,
म त सिन गर्छु नि, म त अझै कुरिरहेको छु नि।
रिप्लाई गर्दैन,
यो पोडकास्ट रिलिज हुन्छ नि,
होइन
रिलिज चाहिँ हुन्छ, स्योर कसम हुन्छ।
कसम।
ल, अनि प्रेम दाइले मैले सोध्नु,
5 घन्टा जति गऱ्यो भने काटकुट गरेर आधा घन्टा आउँछ क्या।
प्रेम दाइ मैले तपाईँले सोधेँ के भन्दाखेरि यो क्याजुअल गफ नै हो यसमा त। मुभ अन हुन चाहिँ कतिको गाह्रो हुँदो रहेछ? ल, मुभ अन हुन चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
म त इजी है फेरि, म त इजिली लिन्छु।
कसरी इजी?
कस्तो इजिली, यति यतिसँग कि यति यतिसँग कि
मतलब
म त त्यस्तो गाह्रो हुन्न म।
इजिली? Easily move on सजिलो छ।
easily move on.
मैले तपाईँहरूलाई एउटा कुरा क्वेसन के सोधेँ, तपाईँको जिन्दगीको सबसे रिग्रेट के छ? कुनै डिसिजन केही छ एउटा भन्न चाहिँ पर्छ है, फेरि भन्न न, ल भन्न त एउटा
हुन्छ ल हुन्छ, मलाई यहाँ आउनु जस्तो लाग्यो।
जोक्स अपार्ट त्यसपछि।
रिग्रेट अब त्यस्तो केही छैन, रिग्रेट गरेको भए म यहाँ आइपुग्दैन थियो जस्तो नि लाग्छ। ल
तर कुनै डिसिजन हुन्छ नि लाइफमा, यो डिसिजन चाहिँ मैले
होइन, त्यस्तो रिग्रेट गर्ने नै पाटो त कुनै पनि छैन। अब के छ र त्यस्तो रिग्रेट गर्ने? तपाईँले केही देखेको छ त?
सँगैको साथी हो, डिसिजन मलाई कसरी थाहा हुन्छ?
सँगैको साथी हो त, त्यत्रो कमेडी च्याम्पियन सिजन 3 सँगै गरेको, मलाई उछिनिएर टप 5 सम्म पुगेको, केही न केही त
अनि यो कुरा त नभन्दा पनि हुन्थ्यो नि हौ। ल, म त प्रेम दाइले सोध्छु। प्रेम दाइ, तपाईँको रियल कुरा भन्नु, रिग्रेट कुनै डिसिजन त्यस्तो छैन?
छैन मेरो त। कि अब यस्तो हो क्या, रिग्रेट किन हुने क्या? अब भर्खर त करियर सुरु गर्दैछ नि, करियरको सुरुमै
कुनै डिसिजन करियर रिलेटेड होइन नि, अरू रिलेटेड पनि त हुनसक्छ नि।
ल, भर्खर पाइला चालेर यहाँसम्म आउँदै गर्दाखेरिमा के चाहिँ रिग्रेट हुन्छ? अब तपाईँको 40-50 वर्ष पुगिसकेपछि चाहिँ तपाईँको एउटा पोइन्टमा पुगिन्छ नि, त्यतिखेर चाहिँ हो क्या, ओहो जिन्दगीमा यो गरे भए चाहिँ, यो नगर्नु पाएको भए चाहिँ यो हुन्थ्यो है भन्ने चाहिँ एउटा त्यहाँ चाहिँ हुने हो क्या। अब यतिखेर त हामी भर्खर त निस्केका छौँ।
तपाईँलाई के लाग्छ, तपाईँ कमेडियन नभएको भए चाहिँ के हुन्थ्यो? मतलब के लाइफमा कुन पेसामा?
म सुन काम गरेर हुन्थेँ।
सुन काम भन्नाले?
म सुन सामान बनाउँछ नि, सिक्री, औँठी।
ए त्यस्तो?
म त्यो काम गरिरहेको थिएँ।
कलाकारिता त्यहाँ पनि।
11-12, म 11-12 पढ्दै त्यही कामै सिक्दै गरेँ हो। मैले ब्याचलर पनि त्यही काम गरेर पढेँ हो।
वाउ,
बिचमा कमेडी च्याम्पियन बास।
स्ट्रगल त यहाँ रहेछ नि। साँच्चै तिम्रो भन त, त्यो के हुन्थ्यो, कुन पेसामा हुन्थ्यो तिमी कमेडियन नभएको भए चाहिँ?
म कमेडियन नभएको भए मलाई खलासी बन्न मन लाग्थ्यो लास्टै। किन जतिखेर नि अब गाडी त कुदे कुदे हो नि त, नयाँ नयाँ ठाउँ घुम्न पाउने जतिखेर पनि। म रुटको गाडीमा चाहिँ हुन्न थिएँ होला, जस्तै घुम्ने ओर्ने गाडीहरू हुन्छ नि, जस्तै।
ऊ खलासी भएपछि अरू मान्छे छिर्छ कसरी, तल झरेर छिर्ने।
राम्रो थियो है, राम्रो तर साँच्चै यो राखिन्छ अरे।
यो राखिन्छ।
अरू सबै
साँच्चै जस्तै ल मुस्ताङ जाने गाडी छ भने त मुस्ताङ गाडीमा जान पाइयो नि त। अब प्लेनमा
अब डेली मुस्ताङ गएपछि त फेरि
कहाँ डेली हुन्छ त? रिजर्भको गाडी सधैँ डेली त कहाँ हुन्छ त? कहिले मुस्ताङ, कहिले पाथिभरा, कहिले कता कहिले कता जाने गाडी, त्यस्तोमा भए त मजा आउँछ नि त।
ऊ टुरको गाडीमा हुन्थ्यो क्या, छोडिदिनु न। ट्राभल एजेन्सी हुन्छ नि, हो त्यस्तोमा।
त्यस्तोमा हुन्थ्यो।
अघि नैको यो प्रश्न खासमा ब्रेकअप पछि मुभ अन हुन केटालाई गाह्रो हुन्छ कि केटीलाई, यो म तपाईँले सोध्नु।
अब त्यो त कसरी थाहा हुन्छ त अनि?
के लाग्छ
केटा र केटी सँगै राखेर सोध्नु पर्यो।
यसो सोच्दाखेरि के लाग्छ, कसलाई चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ?
दुइटालाई उस्तै हुन्छ नि, सजिलो त कसलाई हुन्छ र?
दुइटैलाई गाह्रो हुन्छ।
दुइटैलाई गाह्रो हुन्छ।
अझ उहाँले त मतलब तपाईँले गर्नु भएको छैन मलाई थाहा छ, तर पनि एउटा हुन्छ नि।
के गर्नु भएको छैन?
लभ गरेको छ।
लभ, ब्रेकअप हुँदाखेरि चाहिँ केटालाई मुभ अन हुन गाह्रो हुन्छ कि केटीलाई?
मैले यसो देख्दाखेरि चाहिँ केटालाई जस्तो लाग्छ है।
किन यो?
होइन किन, अब यस्तो केटीहरूले प्रायः रक्सी खाँदैन, केटाहरूले खान्छ होइन। अनि केटाहरूले रक्सी खाँदाखेरि चाहिँ अलिकति अब ब्रेकअप भइसकेपछि अलि रक्सी त खानु पऱ्यो नि त, त्यसको लागि पैसा जुटाउनु पऱ्यो। अब एक्लै पनि अब खानालाई गाह्रो हुन्छ, एउटा साथी राख्नु पऱ्यो, त्यसले पनि खान्छ भनेपछि पैसा खर्च हुन्छ।
पैसा खर्च बढी
केटीहरूको त के हुन्छ, हे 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 गरेपछि त सक्यो भनेपछि केटाहरूलाई चाहिँ गाह्रो हुन्छ।
कमेडी च्याम्पियन सिजन 3 मा हामी तिनटै थियौँ।
थियौँ।
तपाईँको चाहिँ जज फेभरेट कोही छ?
कोही छ? सबै हो मेरो।
चारजना मध्ये ल चुज गर्नुपर्छ है, चुज गर्नुपर्छ।
चारजना
यसमा
नाम भन्नुहोस् ल, को
म भन्छु त्यही भन्न।
नाम याद छैन।
नाम याद छ मलाई।
रिमा विश्वकर्मा।
जज हो?
होइन।
मलाई
हो त, दिदीले भोट दिन्थ्यो नि त, कस्तो दामी गर्थ्यो।
त्यो पनि हो है।
अनि
प्रदीप सर र रिचा दिदीमा एकजना।
प्रदीप सर र रिचा दिदीमा
ठ्याक्कै एकजना चुज गर्नुपर्छ।
ठ्याक्कै?
ठ्याक्कै 1 2 3 ल एउटा।
म मनोज गजुरेल भन्छु।
होइन, एउटा चुज गर न त्यसमा।
दुईटा मध्येमा ल प्रदीप सर ल।
तपाईँको?
मेरो पनि प्रदीप सर।
र मनोज सर अनि सन्तोष बुवामा?
सन्तोष सर र मनोज बुवाकोमा चाहिँ दुइटै बुवा है हाम्रो त।
एउटाको नाम।
अब सन्तोष सर अलि पुरानो पुस्ताको हुनुभयो होइन, उहाँ पनि बेस्ट हो। अब को बेस्ट भन्ने त हामीले त छान्ने बेला त्यस्तो भएको छैन। तर मलाई चाहिँ प्रदीप सर र मनोज गजुरेल चाहिँ लाग्छ।
तिमीलाई सेकेन्ड अप्सनमा चाहिँ मनोज सर कि सन्तोष बुवा?
म सन्तोष बुवा भन्छु।
सन्तोष बुवा? मलाई पनि सन्तोष बुवा नि मलाई।
तपाईँले कसले सोधेर?
तपाईँको भन्नुहोस् त अब।
सन्तोष बुवा।
कसरी तपाईँ कसरी?
होइन, मलाई जेन्युन कमेन्ट हो जस्तो लाग्छ।
तर मलाई चाहिँ के भयो भने अब मैले मनोज गजुरेल त भने होइन, तर कमेडी च्याम्पियनको यात्रामा चाहिँ जस्तो ऊ थियो नि मेरो सुपर 30को हाम्रो ऊ थियो नि त, सुपर 30बाट चाहिँ सुपर 16मा लाने चाहिँ फेरि मलाई सन्तोष सरले है फेरि।
होइन, त्यो पर्फर्मेन्स नै जस्तै थियो, जान्थ्यो ढुक्कै जान्नुहुन्थ्यो, राम्रो गर्नुभएको थियो नि।
एज अ जज चाहिँ मलाई, किनभने हामीले अब मनोज गजुरेललाई त सन्तोष पन्तलाई भन्दा मैले मनोज गजुरेललाई बढी हेरेँ हो क्या।
हो, त्यो त
किनभने अब हाम्रोमा टिभी थिएन, टिभीको पालामा हो सन्तोष बुवाको होइन, रमाएको चाहिँ।
ल रमाएको चाहिँ हो त्यो चाहिँ। अब प्रश्न सोध्दै जाँदाखेरि एउटा प्रश्न चाहिँ यो इम्पोर्टेन्ट छ, किनभने अब अहिले सरकार रासपाको छ, रवि कि बालेन?
रवि कि बालेन? म त बालेन भन्छु नि।
एउटा
म पनि बालेनै भन्छु।
किन?
किनभने छोटो समयमा बालेनको जुन राजनीतिक यात्रा छ नि त्यो छोटो समय हो क्या, छोटो समयमा यत्तिको यहाँसम्म पुग्नु भनेको चाहिँ धेरै नै हो।
उदय छोटो समयको दुइटैको उस्तै उस्तै छ नि होइन र?
होइन बालेन,
अझ बालेनको पहिले छ नि 6 महिना,
बालेनको पनि छोटै हो है। रवि बालेन आए पछाडि रवि आएको होइन,
बालेनको पनि उस्तै छ, रविको पनि उस्तै छ, रवि आएको हो नि, हो त्यही त मैले भन्न खोजेँ।
त्यो हो। तर मलाई बालेनै ठिकै लाग्छ है।
अनि हो रिजन तपाईँको भन्नु त बालेन।
बालेन किन भनेर? बालेन धेरै कुराबाट ठिक छ त रवि भन्दा।
जस्तै
जस्तैमा अब के अरे यो सभापति अहिले छ होइन रवि लामिछाने, अनि बालेन वरिष्ठ नेता भएर जसरी रासोपामा अस्ति यो चुनावभन्दा 2-3 महिना अगाडि जसरी छिरेको थियो, क्रेज कसको थियो त ल भन्नु त?
हजुर रियलमा भन्यो भने जसरी मधेसमा जित्या छन्, बालेन नभएको भए रासपा त चौथो
बालेनकै हो।
होइन त्यस्तो अब यति उति भनेर त्यो हुन्छ।
पाँचौँमा। म मधेसको छु नि त, मलाई थाहा छ नि त।
अब के अरे त्यो भविष्यवाणी गर्ने त्यो चाहिँ गलत हो।
होइन, तर पनि म त्यताको छु, त्यसैले मैले
तर
होइन, रासोपाको जतिसम्म क्रेज भयो त्यसको 50% भन्दा माथि चाहिँ बालेन हो।
भने। अझ मलाई धेरै नै लाग्छ, 60 जति नै लाग्छ, 65।
जे श्रेय चाहिँ बालेनलाई जान्छ, सम्मानीय प्रधानमन्त्री बालेनज्यूलाई भन्नुपर्छ है अब हामीले।
सम्माननीय प्रधानमन्त्री बालेन। एउटा कुरा ल यो इन्ट्रेस्टिङ छ है, जसरी तिमी गृहमन्त्री भएको भए के गर्थ्यौ होला ल भन?
म त के गर्थेँ, मलाई के चाहिँ काम थाहा छ र गृह मन्त्रालयको?
अहिलेको ठाउँमा जे छ, अहिलेको सिनारियो छ, यस्तो सिनारियोमा तिमी सुदन गुरुङको ठाउँमा भएको भए
म अगाडि 4 जना पछाडि 4 जना पुलिस लिएर चाहिँ हिँड्थेँ, मजा आउँछ मलाई, मजा आउँछ यसै।
किन
अरू ल गृह मन्त्रालयको मलाई केही काम थाहा भएको पो भए पो ल यो गर्छु यो गर्छु यो गर्छु भन्नु। अब भ्रष्टाचारी समाउनु मात्रै त गृह मन्त्रालयको काम होइन होला।
अनि पुलिस अगाडि पछाडि लिएर घुम्ने त
मलाई मजा आयो त्यही ल हो किन मलाई काम ल राजनीति कुटनीति काम थाहा भएको भए पो ल गृहमन्त्री भएपछि म यो गर्छु यो गर्छु यो गर्छु भन्नु, यो मेरो पाटै होइन त।
सही हो।
अनि
उहाँलाई त थाहा छ। ल ल भन,
होइन, यो क्वेसनको त तुकै छैन नि।
मलाई थाहा छ,
अब यो क्वेसनमा त हामीले कसरी उत्तर दिने त?
ल क्वेसन आउँछ पढ्दाखेरि, if you be the prime minister of country what will do, मतलब यस्तो टाइपको क्वेसन आउँछ, त्यसरी मैले सोधेको, सम्भावित क्वेसन हो
सम्भावित त क्वेसनै छोडिदिनु
त्यो क्वेसनै छोडिदिन्छ उहाँले।
होइन, तर पनि भन्नु न।
पास।
ल मानव अहिले सुदन गुरुङको ठाउँमा तपाईँ भएको भए चाहिँ के गर्नुहुन्थ्यो? एउटा रियल राम्रो डिसिजन एक दुईवटा केही तपाईँको नजरमा के हुन सक्थ्यो अहिलेको लागि?
यस्तो हो, अहिले मेरो नजरमा म भएको होइन, मेरो नजरमा चाहिँ अहिले जति पनि पक्राउ पऱ्यो नि, पक्राउ परेपछि सबै पालै पालो सबै धेरै दिन नबसिकन छोड्दैछ नि, हो त्यसको चाहिँ बरु पुरै अनुसन्धान गर्ने, अनुसन्धान गरेर मस्त चाहिँ होइन एउटा पोइन्टमा त पुग्नु पऱ्यो नि त, एउटा केही न केही प्रुफ त चाहियो नि त, प्रुफमा समात्यो भने पो अनि पछिसम्म अनुसन्धान गरेर राख्नलाई मजा हुन्छ त।
मेरो नजर ल अनि बल्ल
उहाँले चाहिँ आरोपमा भन्दा नि प्रमाणमा चाहिँ त्यो भन्नु खोज्नु भयो।
प्रमाणमा चाहिँ चाहियो क्या, जति निर्णय गऱ्यो नि त्यो छिटो निर्णय गर्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
बालेन कि गगन?
बालेन कि गगन? बालेन नै भन्छु म।
हजुरको
गगनको पोइन्ट ए भनौँ, ए गगनको पोइन्ट चाहिँ किन भने गगन थापा, अब गगन थापै हो नि है, म त हो जस उहाँ चाहिँ अब राम्रो पोलिटिसियन त हो, तर उहाँले चाहिँ मलाई चाहिँ एउटै मात्र रिजन मन नपरेको के हो भने शेरबहादुर थापा भन्न शेरबहादुर देउवाको चाहिँ उहाँले त्यति साह्रो के अरे होइन
गगनको होइन, बोल्नु न। हो थाहा पनि थाहा पनि। शेरबहादुर देउवा नमिठो पारामा चाहिँ
बचाउ गर्नुभएन भने
कुराहरू चाहिँ खोलेन जुन उहाँ सभापति हुँदाखेरि।
ए पैसा पैसा जल्नेवाला देखेँ।
हो त्यो कुरामा चाहिँ मलाई साह्रै नरमाइलो लाग्यो हो कि बोल्नुपर्ने टाइममा त बोलिदिनु पर्थ्यो नि त, कि जे हो त्यो त देखाइदिनु पर्थ्यो नि त।
यो त मलाई पनि त्यस्तो लाग्यो,
हो अनि त्यही भएर चाहिँ मलाई गगनभन्दा बालेन ठिक लाग्छ।
त्यो पनि हो। हजुरलाई गगन कि बालेन?
अब यस्तो हो, हामीले चुज गरेर हुने त केही पनि होइन।
एउटा चुज गर्नु न, के भयो तपाईँको आफ्नो ओपिनियन त छ यसमा।
अब आफ्नो ओपिनियन त हो कि, तर त्यो राजनीतिक पाटो भयो नि त, हामी राजनीतिमा अलि अनभिज्ञ छौँ।
त्यही त अनभिज्ञको हिसाबले चाहिँ तपाईँले कसलाई चुज गर्नुहुन्छ त्यो गर्नु न।
त्यो भए हिसाबले म त यस्तो, म त अहिले त कसलाई चुज गर्छु भन्ने
कालो कि निलो भन्नु ल।
होइन,
कालो भयो भने कालो काङ्ग्रेस होइन, निलो भयो भने बालेन। म बालेनै चुज गरिदिन्छु।
बालेन चुज गर्छु। सर्टेन एउटा लाइन
गाली खाने होइन क्या, बालेन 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 भन्ने हो अहिले।
हो।
होइन, एक हिसाबमा गगन पनि ठिक हो, किनभने पार्टीभित्र त्यत्रो आन्दोलन गरेर पार्टीलाई एउटा हिसाबमा अहिले जुन हिसाबको सिट लिएर आयो नि, शेरबहादुर देउवा भएको भए त्यति सिट आउँदैन थियो होला।
हेर्नु न अब कहाँ बसेर अब हामीले बालेन नभन्ने भन्नु नि।
आउँदैन।
के हिमेश दाईको स्टुडियोमा आएर हामीले अब अरू अरू केपी ओली, गगन थापा, शेरबहादुर भन्नु मिल्यो त?
ओहो, स्टुडियोमा यहाँ ओन्ली बालेन।
ल ल, अर्को एउटा यो चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ है,
मलाई त यो सेतो सेतो किन राखे जस्तो नि लाग्छ, निलो
निलो राख्नुपर्ने है।
यो चाहिँ इन्ट्रेस्टिङ एउटा छ।
हुनुपर्ने हो।
जसरी कुलमान कि हर्क साम्पाङ, दुईजना भन्दा हुन्छ। ल तपाईँ भन्नु ल।
कुलमान कि हर्क साम्पाङ दुइटै काम गर्ने मान्छे हुन्,
हो यस, एउटा त चुज गर्न पर्यो।
गर्दिनँ म। यस्तो उहाँहरूको आफ्नै छुट्टै विशेषता छ। अब मैले कुलमान मात्र भन्यो भने हर्क सरले जुन गर्नुभएको कामहरू अब त्यसलाई मैले व्यवस्था गरेको जस्तो देखिन्छ। अब हर्क मात्र भन्यो भने यता कुलमानले जुन देशलाई गरेको अब के भन्छ त्यसलाई, लोड सेडिङ, त्यो कामहरू अब व्यवस्था गरेको जस्तो देखिन्छ भने एउटै सिमिल्यारिटी काम भयो भने चाहिँ म यसमा यो भनिदिन्छु, नत्र त्यो फरक फरक त अब कसरी भन्नु।
लोड सेडिङ त्यत्रो 18 घन्टे लोड सेडिङ हटाएर
तर पनि अलिकति अब दुइटैले काम गर्ने नै हो, तर तपाईँले के लाग्छ दुइटै मध्ये कुन चाहिँ ठाउँमा पुग्यो भने धेरै इफेक्टिभ काम गर्न सक्छ दुईजनामा?
दुइटै पुग्यो भने राम्रो गर्छ नि त्यो त है।
दुइटै गर्न सक्छन्।
तर एउटा हुन्छ नि 9-10 जस्तो, दुइटै उस्तो उस्तो छ र, तर 9-10 9-10 10-9 10-9 यस्तो एक पोइन्ट मात्र कम।
अब यस्तो है, अब मैले हर्क साम्पाङ मात्र भन्यो भने मलाई माटोको पार्टी भनेर गाली गर्छन् स्योरै त्यो। अनि कुलमान मात्र भन्यो भने पनि ए त तामाङ भएर तामाङलाई सपोर्ट गर्ने भन्ने देखिन्छ, त्यो जातीयतिर जान्छ।
यो त तपाईँ समीकरण
जसले राम्रो राम्रो काम गर्छ म उहीतिर हो।
अहिलेसम्म गरेको हिसाबमा हेर्नु भने, गरिसकेको कामको हिसाबमा हेर्नु भने कुलमान
गरिसकेको त कुलमान हो नि। देखिएको अहिले जुन यो स्टुडियोमा तपाईँले लाइट बालिराख्नु भएको छ नि, कहाँबाट आएको त?
नत्र अहिले त अब जेनेरेटर चलाएर गर्नु पर्थ्यो।
त्यो पनि हो, त्यो पनि हो।
अनि
ल अब हामी अब यो प्रश्न चेन्ज गर्छौँ। म प्रश्न दुईजना कमेडियन हो, म पनि अफकोर्स पनि कमेडियन टाइपकै हो भनौँ। अब मैले के सोधिहालेँ भन्दाखेरि एज अ कमेडियन भइसकेपछि कलाकार त कलाकारै हो, तर कमेडियनको म मात्र कुरा गर्छु।
हजुर,
कमेडियन भएपछि नाम कमाउन सजिलो छ कि पैसा?
कमेडियन भएपछि दुइटै कमाउन गाह्रो हो। कमेडियनले चाहिँ अब अरूले के गर्छन् थाहा छैन, दुइटै चाहिँ अब मुस्किलले कमाइन्छ, जाने चाहिँ फेरि त्यति छिटै जान्छ, त्यही हो।
तपाईँले के लाग्छ? होइन, बोल्न त पर्छ, त्यो चाहिँ
बोल्नुपर्छ। अब मेरो कुरा नि उसले भनिदिइसक्यो, अब के भन्नु अब यतिखेर न यतिखेर मैले नाम कमाएको छु, न यतिखेर पैसा कमाएको छु, दुइटै गाह्रो भइरहेछ नि।
तपाईँको मुखबाट सुन्न चाहन्छ नि जनता, कोही कोही छ नि तपाईँले सुन्नलाई मात्र। म पनि त त्यस्तै छु, तर म पनि
अनि मैले भने दुइटै गाह्रो भइरहेछ नि त, उसले भनेको जस्तो भयो नि त। अनि दुइटै कमाउन गाह्रो छ क्या, पैसा पनि कमाउन गाह्रो छ, नाम पनि कमाउन गाह्रो छ।
फेरि जान पनि त्यति छिटै।
त्यसरी त्यही हो।
तर एउटा कुनै ल नेपालको बेस्ट कमेडियन तपाईँले को लाग्छ? एउटा मनपर्ने, मतलब त फेरि त्यसमा नभन्नु कि सबै बेस्ट छ, बेस्ट त सब बेस्टै हो, तर एउटा
नेपालको सबै हरिवंश मदन कृष्ण
महजोडी।
महाजोडी।
महजोडी त भन्नै अप्सनमै नराखौँ, किनभने सबलाई अफकोर्स नै छ, उहाँ नै मन पर्नुहुन्छ। तर
ए तपाईँ अप्सनमा नराख्ने को हो?
को Who are you?
को हो?
होइन, अर्को जसरी मतलब छ नि, ल हाम्रो ल कमेडी च्याम्पियनकै भनौँ, ल कमेडी च्याम्पियनको उत्पादनहरूमध्ये सबसे बेस्ट कमेडियन लाग्ने।
मेरो नाम नबोल्नु है,
त्यस्तो त कसलाई भने सबै नम्बर वान हो,
होइन, एकजनाको नाम त दादा यहाँ होइन,
नभन्नु नभन्नु नभन्नु, सरी है, मेरो नाम
त्यस्तरी त मिल्दैन नि।
कस्तो एकजनाको नाम भन्नु न,
नभन्नु है, मेरो नाम नभन्नु है, मेरो नाम नभन्नु भनेको
ल कर्म लामा,
एकजनाको नाम।
कर्म लामा
कर्म लामा त साथी पनि हो कि,
ऊ कमेडियन पनि त सिजन कमेडी च्याम्पियनको हो नि त।
साथी पनि त हो नि, पहिला साथी हो अनि पाउने सिजन 1
मैले पाउने कि नपाउने त, ऊ च्याम्पियनको उत्पादन हो भनेपछि ऊ
मेरो नाम
सिजन 2,
मन पऱ्यो भन्न नपाउने कि नपाउने?
नभन्नु।
सिजन 1 सिजन 2, ल सिजन 1 सिजन 2,
पहिला सिजन 1को भन्ने, सिजन 2को भन्ने?
ल सिजन 1 को भन्नु, ल
सिजन 1को त हाम्रो को को रे सिजन 1को?
सिजन 1 को 10 जनाको नाम भन्नुहोस् ल।
10 जनाको नाम भन्ने। ल टप 3 त सुमन कोइराला दाई,
अनि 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 अनि
हिमेश दाई, म्याक्सम दाई,
हिमेश दाई, होइन मेक्सम दाई त हो कि, तर खगपु दाई, अनि मेक्सम दाई, सजन दाई, आदर्श दाई।
अनि ल भयो, 10 जना परेन, ल तपाईँ आफ्नै कन्टिन्यू गर्नुहोस्।
ल होइन, एकजनाको नाम बेस्ट भन्नु न तपाईँले मन परेको।
सिजन 1मा तपाईँको अब विनर हाम्रो भरत दाई भइहाल्यो, भरत दाईको।
भरत, अझ सिजन 1 को विनर भरत दाई होइन, सिजन 1 को पहिला भन्नु को बेस्ट तपाईँको नजरमा हेर्ने बेला को चाहिँ दामी छ त्यति बेला?
सिजन 2 को, सिजन दाई। सिजन 1 को मैले हेरेँ भने कसको, हाम्रो मेक्सम दाईको हेरेँ। मेक्सम दाई 1 को हो नि है?
हो, 1 को।
1 को हो नि।
ल तपाईँको चाहिँ भन्नु त।
1 2 मा?
1मा एउटा।
1मा सबै हो, तर पनि अब
सुमन दाई 1 को होइन?
हो, कार्की दाई, कोइराला।
कार्की दाई है, अनि हो त नि, कार्की दाई, कोइराला त आमामामा कहाँ नाम छुट्याएर त 3 जना बेस्ट मेरो।
तपाईँको ल भन्नु त।
मलाई सिजन 1मा भन्दिनँ, के गर्नु।
होइन, भन न।
सबै राम्रो लाग्छ।
तर 3 जना हेरेर चाहिँ मैले सिजन 1 हेर्दाखेरिको भने है फेरि अब अहिले त सबैजना
अहिले त
सबै
सब मनपर्छ।
उति बेला के, उति बेला सिजन 1 आउँदाखेरि यो चाहिँ जित्नुपर्ने जस्तो लाग्ने?
जित्नुपर्ने जस्तो लाग्ने त हिमेश दाईकोमा आएर कसरी नै अब हिमेश दाई होइन अर्को जित्नुपर्छ जस्तो लाग्छ भन त्यो रिमोट ठस्ने दाइले जित्नै पर्ने जस्तो चाहिँ अब कुनै टाइममा है, जब पछिको रेस कुदेर आयो नि, अब त्यो पछि त अब अफकोर्स देखिहाल्नुभयो, जनताले माया गरेर जिताएको कुन सा
उति बेला हो। होइन, जनताकै माया हो।
जनताकै हामीले बुझिसक्यौँ।
जनताकै माया। जनताको माया, माया त जनतैको हो। ल भन भन आफूलाई।
भनिदिनु के गर्नुहुन्छ?
भन न, टाइम पनि कम, टाइम पनि कम।
फकाउनु नि त, ल फकाउनु।
ल भन।
होइन, सबै राम्रो लाग्छ मलाई। अझ म आफै पनि जुन विधामा काम गर्छु त्यो विधाले चाहिँ सुमन दाई भन्छु म।
कार्की?
कार्की दाई।
ल सिजन 2 को चाहिँ?
सिजन 2 को बेस्ट लाग्ने भनेको चाहिँ मलाई होइन, ए हो के म त फ्याट्टा भनेको दरबारतिर पनि जानुपर्छ है म त।
विकी दाई? यो त राख्नै पर्छ है, त्यसैले भनेको।
ओ के अरे मलाई अलिक डिफ्रेन्ट लाग्ने चाहिँ उयो के अरे विकास विकास दाई।
विकास अर्याल दाई। तपाईँको चाहिँ?
म त के भने त्यतिखेर हेरेको मैले त सिजन 2 मा
सिजन
म त यसै बोल्दै हो है।
जसले जित्यो त्यसै हो है म त फेरि।
मलाई त सबै रमाइलो लाग्छ त्यही हो।
जसको। भरत दाईको।
अनि सिजन 3 मा आफू बाहेक एउटा मन पर्ने हो, यो चाहिँ मेन हो।
यस्तो भएर नि भयो क्या?
सिजन 3 मा आफू बाहेक एउटा मन पर्ने।
यहाँ सुन्नु पहिला सुन्नु न, भरत दाई चाहिँ किनभने भरत दाईको त्यो घरबेटीवाला थियो नि, घरबेटीवालामा चाहिँ जस्तो त्यो मेरो फ्लेभरको भयो क्या, दाईको फ्लेभरको, दाई त अगाडिको जुनियर भयो होइन, यस्तो क्या दाईले नि क्यारिकेचर गर्नुभयो नि त त्यसमा, म पनि क्यारिकेचर गर्नु।
आफू घरपट्टि हो? ए कभर यसरी गर्नुपर्ने रहेछ नि त।
काटिन्छ क्या, सब काटिन्छ।
त्यो भएर अनि मलाई चाहिँ त्यतिखेर दामी लागेको थियो कि।
काटिन्छ। ल सिजन 3 मा आफू बाहेक एउटा मनपर्ने कमेडियन?
सिजन 3 मा आफू बाहेक
यहाँ भएको फेरि हुनु भएन है, यहाँ भएको फेरि नाम भन्दैला उहाँ उसको, उहाँ उसको, म उसको, यस्तो होइन।
भन्न नपाए नि, यहीँको चाहिँ भन्न नपाए नि।
नभनौँ, यहाँको बाँकी भनौँ।
बाँकी भनौँ।
बाँकी छ त सिजन 3 मा ऊ त टप 30 छ त्यत्रो।
है म त सुनिल दाई हो फेरि।
सुनिल दाई, ल उहाँको त हो एज एक्सपेक्टेड, एज एक्सपेक्टेड।
मेरो त सुनिल दाई हो।
हजुरको?
मेरो सिजन 3 मा यहाँको बाहेक भन्न पाएन।
पायो, यहाँको बाहेक भन्न।
यहाँको बाहेक चाहिँ भन्न पायो भनेपछि मलाई सुयसा साह्रै मनपर्छ।
ल सुयासाको त राम्रो थियो यार।
हेर न उसले नसोधे।
तपाईँलाई चाहिँ भन्नु नि त, अब तपाईँलाई चाहिँ को राम्रो लाग्छ त बेस्ट?
मलाई त के भन्ने, अब टाइम टु टाइम चेन्ज हुँदै गयो भनौँ न।
ल भनौँ न। सिजन
तर ऋषभ दाईको पनि राम्रो, ऋषभ दाईको पनि राम्रो।
एउटा फ्याट्ट भन्नु न, एउटाको यस्तो ल एउटाको फ्याट्ट भन्नु
1 2 3 ठ्याक्क भन्नु न।
ऋषभ दाईको राम्रो।
ल।
ऋषभ दाईको, सुनिल दाईको पनि राम्रो।
होइन तपाईँले चाहिँ त्यो द्वैत चरित्र खेल्नु भयो है, एन्सर दिनुपर्छ तपाईँले, ठ्याक्कै एउटा भन्नुहोस्। ऊ छोडिदियो क्वेसन।
तपाईँको जिन्दगी
हामीले चाहिँ बाल छैन होला।
मैले सोध्ने त तपाईँले कहाँ सोध्यो?
काटेर 10 मिनट पनि गाह्रो छ जस्तो लाग्यो क्या।
तपाईँको जिन्दगी मानव एउटा मुभी भएको भए टाइटल के हुन्थ्यो?
यो त यो यो क्वेसनै रमाइलो लाग्यो क्या।
टाइटल त इन्ट्रेस्टिङ छ। होइन, रमाइलो, धेरै रमाइलो छ नि। मैले सोधेँ।
टाइटल के हुन्थ्यो अब? फिल्मको नामहरू सजेस्ट गरौँ न त, कुन हुन्थ्यो ठ्याक्कै?
आफूले त कुन तिमीलाई त होला नि, अब आफूले नयाँ टाइटल पनि राख्न पायो कि?
ए टाइटल जे हुन्थ्यो?
नयाँ राख्न पनि पायो ल।
होला, अब गेडै जस्तो जिन्दगी भन्ने केही होला।
अब कहाँ सेम अर्को राख्न त्यो मिल्दैन।
मेरो त छ प्रेमको जीवन, आफ्नै नामको जीवन, त्यसबाट इन्सपायर भएर फिल्म बनाउनु पाइन्छ पाइँदैन?
प्रेमको कतिवटा प्रेम भयो तपाईँको?
प्रेमको जीवन। त्यो कतिवटा भन्नै पायो, त्यो प्रेम मेरो आफ्नो नामको जीवन हो नि त त्यो भने त।
ल लास्टतिर हामी छौँ।
लास्ट यस लास्ट लास्टतिर खाजा चाहिँ लास्ट भएन खै, लास्ट म त खाजा खान आएको हो क्या।
यस लास्ट लास्टतिर लो बजेट छ त यसमा त खाजाको।
होइन, खाजा खान आउँदाखेरि म त यसो देखेँ बोलिदिएँ हो क्या।
होइन, त्यस्तै त्यस्तै समाउनु नि, यहाँ जो यहाँ बस्दै गर्छु, जो आयो समाउनु ल्याएर आयो।
ल भन्नुहोस् अब लास्ट लास्ट आएर भन्नुहोस्
बोल, लास्ट लास्टमा छौँ हामी। कुरा गर्दाखेरि कस्तो कस्तो लागिरहेछ, मतलब तपाईँले आफ्नो कुरा राख्न पाउनुभयो, के फिल भइरहेछ, what ever
के कुरा राखियो हामीले।
के फिल भइरहेछ भन्दा पनि अब तपाईँले गर्नुभयो एकदमै राम्रो छ। अब धेरै माथि माथि माथिसम्म गर्नु एकदमै। अब हामीले नि गर्न खोजेको थियौँ, सकेका थिएन। गर्नुहोस्, अब एउटा प्लेटफर्म क्रिएट गर्नुभयो, अब यहीँबाट कमाउनुहोस्, खानुहोस्, हामीलाई पनि खुवाउनुहोस्, त्यही त हो नि।
तपाईँको?
हामीलाई नि मलाई नि ठिकै मजै लागिरहेछ, पहिले खुसी छ।
खुसी लाग्यो यहाँ आएर?
अब तपाईँले सुरु गर्नुभएको छ, यो स्टार्टिङ चरणमा छ, त्यहाँबाट बढ्दै बढ्दै जानुहोस्।
फर्स्ट गेस्ट नै तपाईँहरूलाई बोलाइदिएँ मैले, आफ्नै साथीले बोलाऊँ भनेर।
फर्स्ट गेस्ट नै हामी अनि कति
मेरो तपाईँको ड्रिम प्रोजेक्ट के छ? एउटा dream project जुन तपाईँको छ कि म यो पाएँ भने, यस्तो प्रोजेक्ट भयो भने त म
ओ my God, ड्रिम प्रोजेक्ट यो त बल्ल बनाउनु पर्ने देखियो नि त। अब त बनाउनु पर्ने देखियो।
ल भन्नु एउटा केही होला नि,
अब अहिले त खासै केही छैन त्यस्तो।
अहिले गरिरहेको होइन कि सोचेको, मतलब यो भइदिएको भए ड्रिम एउटा प्रोजेक्ट।
मेरो ड्रिम प्रोजेक्ट त्यस्तो प्रोजेक्ट भन्दा नि अब त्यो मेरो त बिजनेस, म चाहिँ बिजनेस गर्छु भन्ने छु है।
ल तपाईँको चाहिँ एउटा कुनै ड्रिम प्रोजेक्ट?
अब प्रोजेक्ट त म किन भन्छु र तपाईँलाई, नभएको चिज त, तर सोचिरहेको छु केही भयो भने कुनै एउटासँग कोल्याब भनेर आउँछ, त्यही हो मेरो ड्रिम प्रोजेक्ट, सोच्नुहोस् ल।
कमेडी
कमेडी रिलेटेडै के होइन, हुनुपर्ने चाहिँ
कोल्याब मतलब भइसकेको छ बुझौँ, एनाउन्स गर्न बाँकी छ, भइसकेको छ।
होइन, त्यो अब भएकै छैन। अब कसरी अब मैले बोल्यो भने नि हावादारी हुन्छ, अनि त्यही भएर चाहिँ बरु।